दर्शकवृन्द, यति ठुलो पानी परेको छ कि यो पुरै पानी नै पानी, माथिबाट पानी खनाइदिए जस्तो चाहिँ आकाशबाट भइरहेको छ र यहाँ ठुलो क्षति गरेको छ पहिरोले। ठाउँ ठाउँमा धेरै जनधनहरूको क्षतिसँगै हाम्रो गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 6 भलाइचर गौरादी हाम्रो घरमा पनि असाध्यै ठुलो क्षति भएको छ। यहाँनिर चाहिँ यो बिरुवा ढलेर चाहिँ समस्या भएको छ भने घरमाथिबाट चाहिँ पहिरो आउँदाखेरि अलिकति घरलाई समस्या बनाइरहेको छ साथीहरू। यति ठुलो पानी परेको छ कि भनिसाध्यै छैन। हेर्नुहोस् त, निकै ठुलो पानी परिरहेको छ। घरमा पुरा खोलो बगाइदिए जस्तो भइरहेछ। ओहो, पहिरो च्याप्ला है, च्याप्ला है माथि। पहिरोले च्याप्छ कि भन्ने पो डर भइरहेको। हिँड्नै गाह्रो छ, मुस्किल छ जताततै। हेर्नुहोस् त, खोला यति ठुला भएका छन्, यति ठुला भएका छन् खोला नदीहरू। कसैलाई पनि केही नहोस् भन्न चाहन्छु म चाहिँ। जति ठुलो पानी परे पनि कसैलाई केही नभइदिए चाहिँ हुन्थ्यो भन्ने आश हो। बाटाहरूमा यसरी पानी बगेका छ, सामान्य बाटाहरूमा। ल हेर्नुहोस् त, यति ठुलो वर्षा भइरहेको छ। यो साल चाहिँ अलि धेरै बारिस हुने चाहिँ मौसम विभागले भनिरहेको अवस्था छ साथीहरू। खोलै बगाइदिए जस्तो गरेर माथिबाट चाहिँ खोला आएको छ। गाउँ बस्ती पनि एकदम जोखिमपूर्ण बनिरहेका छन्। धेरै पानीले गर्दा पहिरोहरू गइरहेका छन्। एकदम डेन्जर अवस्था छ। हेर्नुहोस् त, पानी चाहिँ यसरी बगिरहेको छ, पुरा पानीको धारा बगिरहेको छ। हेर्नुहोस्, गोठै भत्काउला जस्तो गरेर पानी आइरहेको। खोला नदी नालाहरू त कति हो कति ठुला भइरहेका छन्। यसरी पानी आएपछि के बाँकी राख्ला अब? यति ठुलो पानी परिरहेपछि गाह्रो छ। सबैजनाले आफ्नो आफ्नो ख्याल गर्नु होला है त। Thank you सबैजना, लाइक कमेन्ट एन्ड सब्सक्राइब पनि है त।